25 to 29 kg, first medal, Ritu Chaudhary.
यसलाई अलिक पछाडि राखौँ है।
हाम्रा एफडब्ल्यू केन्द्रीय अध्यक्ष प्रकाश बाबु थापाजीलाई हार्दिक अनुरोध गर्दछौँ। सो अहिले हामी सिस्टरतर्फ 45 एबभ गुणमाया आले थर्ड। Second, sorry, Binita Bist second, Bipana Bist first. उहाँहरू पनि आइदिनु होला यसपछिको लागि है। यसपछि बोइतर्फ थर्ड, बोइतर्फ है, 20 to 24 KG अन्तर्गत, 20देखि 24 केजी अन्तर्गत थर्ड पोजिसनको लागि गोपाल अधिकारी, गोपाल अधिकारी। ओके, र यसपछिको लागि तयारी भइदिनुको लागि अशोक परियार, अशोक 25 to 29 kg, Ashok Pariyar third, Prajwal Nagari 25 to 29 kg second र दिनेश जोशी गोल्ड मेडल फर्स्ट। र उहाँलाई मेडलको लागि हाम्रा कैलाली उपाध्यक्ष सनतजङ गिरीजीलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसपछि अर्को थर्ड छत्र थापा, 30देखि 34 केजी अन्तर्गत छत्र थापा अर्को थर्ड। र त्यसपछि सेकेन्डको लागि सागर।
जोइन्ट भेन्चर।
ताली हान्नु न खेलाडी, तिमीहरूले पालामा कसले हान्ने हो, आफै हान्ने।
तर हाम्रोमा छैन नि, त्यहाँ थर्ड छ त नि। फर्स्ट सेकेन्ड मात्रै हो।
First second, first second. First second, first second.
त्यही बिचमा बस्नु दाइ, बिचमा बस्नु, बिचमा।
भाइ, सर्टिफिकेट माथि, सर्टिफिकेट।
अहिले मात्रै होइन, बस, बस, बस।
र यसपछिको लागि तयारी भइदिनु होला। 35 to 39 kg, 35देखि 39 केजी, 35देखि 39 केजीसम्म थर्ड दिपेश पन्थी।
त्यसपछिको 40 to 44 kg अन्तर्गत, 40 देखि 44 केजी अन्तर्गत थर्डको लागि उपेन्द्र बिष्ट, उपेन्द्र बिष्ट। र अर्को थर्ड 40 to 45 KG अर्को थर्ड सुशील नगरकोटी, सुशील नगरकोटी। र सेकेन्ड 40 to 44 KG अन्तर्गत सेकेन्ड झलक शाही, झलक शाही फ्रम सुर्खेत। र यसै गरी 40 देखि 44 केजी अन्तर्गत फर्स्ट गोल्ड मेडलिस्ट सुभाष लिम्बू झापा, उहाँ पनि आइदिनु होला। र उहाँलाई मेडल वितरणको लागि खेमराज थापा, खेमराज थापा। र यसपछि 45 to 49 KG second Uddhav Ale, Uddhav Ale. र 45 to 49 KG first gold मेडलको लागि जयबहादुर तामाङ फ्रम गोर्खा, जयबहादुर तामाङ। ओके, उहाँहरूलाई मेडल लगाइदिनको लागि हाम्रा केन्द्रीय उपाध्यक्ष, तोङ्बा केन्द्रीय उपाध्यक्ष एवं राष्ट्रिय प्रशिक्षक प्रकाश बाबु, ए प्रकाश श्रेष्ठ, सरी प्रकाश श्रेष्ठ मेडल लगाइदिनु होला। प्रकाश श्रेष्ठ को लागि तयारी भइदिनु होला। 40 देखि 44, 50 देखि 54 केजी, 50 देखि 54 केजी अन्तर्गत third Manish Adhikari, Manish Adhikari third, Manish Adhikari. Second Diwas Neupane र first gold medalist Roshan Rajbanshi, second Roshan Rajbanshi.
यहाँ छ, यहाँ लियो। किधर गया? धेरै आउनु भयो अलिक सानो।
र यसपछि 60 देखि 64 केजी अन्तर्गत थर्ड भरत चन्द, थर्ड भरत चन्द। र त्यसपछि सेकेन्ड धनराज कामी। र यसपछि 70 above second Kumar Khadka र फर्स्ट 70 above Gaurav Khanal gold medal, उहाँलाई मेडल लगाइदिनको लागि।
बेस्ट। ओके, खेलाडी साथीहरू सब अगाडि आउनुहोस् न। ओके, अब हाम्रो ग्रुप पिक्चर छ, सबै आउनुहोस् है भित्र लाइन अप। र त्यसपछि बेस्ट फाइटरको अवार्ड छ, सबै आउनुहोस् न यता, यहाँ लाइनमा यता आउनुहोस्। पछाडि महिलातर्फ, फिमेलतर्फ बेस्ट फाइटर मिना बस्नेत from Khairabadi. Male fighter खेल्न त राम्रो सबैले खेलेकै थिए है, त्यो पनि बेस्ट मेल फाइटर को होला? ओके, बेस्ट मेल फाइटर, पुरुषतर्फको बेस्ट फाइटर जय तामाङ। ओके, र यसै गरी best of the best. Okay, last तपाईँ सबैलाई धेरै धेरै कङ्ग्रेचुलेसन। के छ अवार्ड। ओके, जुन उहाँहरूको उल्लेखनीय भूमिका तपाईँहरूले देखिराख्नु भएको छ, साथसाथै तपाईँहरूको हौसला ताली पनि चाहिन्छ। ओके, सो पहिलो जजलाई कदर पत्र र सम्मानपत्रको लागि दिनको लागि अनिल खड्का, श्री अनिल खड्का। रेफ्रीको महत्त्वपूर्ण भूमिका निभाएकोमा प्रकाश श्रेष्ठ, श्री प्रकाश श्रेष्ठ। र त्यसपछि मुख्य रेफ्रीको भूमिका निभाएकोमा मास्टर श्री दिपेन्द्र ठाकुर। ओके, ताली फेरि। ताली, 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 ताली। यसपछि जुरीको लागि कदर पत्र दिएको छ इन्टरनेसनल मास्टर श्री एडोनिस आसिलास। ओके, ताली। धेरै सहयोग गर्नुभएको छ। मिडिया पार्टनर एकदमै हाम्रो प्रिय partner. Okay, thank you so much हाम्रो।
त्यसै गरी हिमेश मायाको चिनो। पनि मायाको चिनो प्रदान गरिन्छ। यसपछि क्यामेराम्यान रुजन सेवा।
Let's go, partner, partner,
Why? Because loyalty and filial piety is the only way to success, right? Do you think if you're not loyal to your master, if you not follow the instructions of your master, you can reach now? So that's why our founder said, loyalty and filial piety is the key of your success. Yes? Yes! So that's why now you reach your level. Okay? So as a master, we are always looking forward for your development. Okay? So as master, we don't expect you anything. We expect you your success. Okay? In return, gratitude. Okay? So that's why you always respect your master or your senior, because they live for the sake of your success. Understand?
Yes!
So, and then, as Tongil Moo Do, don't forget our dignity, okay? We are not only learning one aspect, we are not only learning its techniques, we are learning two aspects, okay? Technique, physical technique, and number two is spiritual aspect, okay? The most important. Wherever you go, should apply both these two aspects. Tongil Moo Do is a unique martial art, okay? We have two aspects, spiritual and physical technique. Why important spiritual technique? Why? Because spiritual technique is have discipline, okay? Wherever you go, you should show your humble character. And then, the most important, during the fight, you Show your what? Indomitable spirit. Indomitable spirit means to say self-control. You should learn how to control yourself wherever you go. This is the only way for you to become victorious, to win over the heart. And Tongil Moodo, we have three basic life of goals. What is that? You know it? Three basic life goals of Tongil Moodo. Number one, mature character, right? How to achieve mature character? First of all, number one, follow and obey your instructor. You need to unite your mind and body. Okay? It's the most important. You need to unite your mind and body, centering on goodness, centering on true love. And then you become good person. Can you do that? Can you do that? Okay, don't forget, this is the aspect of Tongil Moodo. This is the principle of Tongil Moodo. We not just only learning techniques, but spiritual technique. Okay? Spiritual also aspect. Sorry. So number two, what number two? And number two is you grow up because through your foundation you develop yourself, good character. Now you can proceed to the next level to be ideal family. Okay, number three, you need to contribute goodness to your society. Okay? You can contribute positive and goodness through your self-development. If you develop yourself, you can develop a good family and you can develop good society. Yes? Can you do that? So don't forget your promise, okay? So again, once again, I want to congratulate you, everyone, especially for the hard work of Master Tej from Kailali. Master Tej really worked hard. I appreciate. So I came to Nepal to support you and to guide you, and I want you all see in the future in international. Can you do that? So my goal, I want to bring you to the center of Tongil Moodo. Can you do that? So always obey and loyal to your sabunim, to your instructor, so that you will become successful in the future. Okay, dhanyabad.
Let's big round of applause to him. साँच्चै नै उहाँले फिलिपिन्सबाट आएर नेपालमा नेपाल तङ्गिल मोदोको विकासको लागि र हाम्रो प्रगतिको लागि नेपाल आएर बस्नुभएको छ र उहाँले हामीलाई धेरै सहयोग गरिरहनु भएको छ। र उहाँले केही कुरा तपाईँहरूलाई भन्नुभयो इङ्ग्लिसमा, कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन। र जे भए पनि we are the Tongil Moodo players as an instructor, we have to be a perfect person. Yes or no? Okay. अब म सबैलाई यहाँबाट म as a instructor, as a Tongil मोदोको vice president भएको नाताले जति पनि यो प्रोग्राममा सहभागी हुनुभयो त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यो सँगसँगै धेरै धेरै बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना। र जसले जित्नु भएन, यो मात्रै अन्तिम तपाईँको गेम होइन, तपाईँले सम्झिनु पर्ने हुन्छ कि यो 9th national piece cup मात्रै तपाईँको अन्तिम गेम होइन। This is the starting, यो सुरुवात हो। तपाईँले गेम हार्नुभयो यसको अर्थ तपाईँको जीवनमा असफल हुनुभयो भन्नेको होइन। तपाईँले एउटा गेम हार्नुभयो, जित्न धेरै बाँकी छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू निराश नहुनुहोला, किनभने हरेक हार चाहिँ जितको के हो, खुड्किला हो। हेर्नुहोस्, हरेक हारबाट हामीले धेरै कुराहरू सिक्छौँ। त्यस कारणले गर्दाखेरि यसलाई सुधार्नु हुनेछ र भविष्यमा गोल्ड मेडल जित्नुहुनेछ भन्ने पूर्ण विश्वास। र म आयोजक कमिटी, विशेष गरी हाम्रो मास्टर तेजबहादुर सिंह र उहाँको सम्पूर्ण कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र त्यो सँगसँगै यो हाम्रो कार्यक्रममा आएर 3 दिनदेखि हामीसँगै रहनुहुने हाम्रो अभिभावक FFWPU
हाम्रा आदरणीय माननीय अर्थात् मान्यज्यू र सम्पूर्ण पत्रकार मित्र र मिडियाबाट आउनुभएका क्यामेराम्यान अर्थात् हाम्रो म्युजिकल टेक्निसियन्स भाइहरू र सम्पूर्ण तङ्गिलमोदो कैलाली युनिटी र सम्पूर्ण विभिन्न जिल्लाबाट चाल्नुभएका खेलाडी भाइ बहिनीहरूलाई म यस तङ्गिलमोदो सङ्घ नेपाल तथा यस कैलाली तङ्गिलमोदो सङ्घको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। आज हामी यस तङ्गिलमोदो 9 राष्ट्रिय शान्ति प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ। र अर्को कुरा के छ भने यो एक किसिमको खेल मात्र नभई यो मान्छेको जीवनमा नभई नहुने एउटा अभिन्न अङ्ग पनि हो स्पोर्ट। त्यसैले तपाईँ हामी जानेर अथवा नजानेर खेलिन्छ होला। म यस क्षेत्रमा लागेको आज 17 वर्ष हुन थाल्यो। यदि 17 वर्ष कसैले केही कुरामा मेहनत गर्छ भने साँच्चीकै केही न केही एचिभ गर्छ। तर मैले पनि यो क्षेत्रबाट धेरै कुरा एचिभ गरेको छु। म यही कैलालीमा जन्मेर यहीँबाट मलाई कसैले मेरो रघुनाथ गुरुले मेरो खुट्टा हात समाएर सिकाउनु भएको थियो। मेरो आदरणीय गुरु यही कमलमा हुनुहुन्छ, उहाँले सिकाउनु भयो। हिक्मत गुरु केशव बडवाल धेरै हुनुहुन्छ उहाँ, भरत गुरु। र म आज यही स्टेजमा आएर तपाईँहरूको सामु तथा राष्ट्रिय उपाध्यक्ष बन्न सफल भएको छु। अघि हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नुभयो, अर्थात् नगर प्रमुखज्यूले, खेलाडी अथवा खेल त्यस्तो चिज हो, खेलाडी त्यस्तो व्यक्ति हो जो अरूभन्दा फरक हुन्छ। उसमा कुनै स्वार्थ हुँदैन। उसले एउटा मेडल 80देखि 150 रुपियाँ मात्र परेको हुन्छ, त्यो मेडलको लागि आफ्नो ज्यानलाई के गर्छ, बाजी लगाउँछ। तर त्यसको पछाडि महत्त्व धेरै ठुलो हुन्छ, किनकि एउटा खेलाडी आफ्नो देशलाई, आफ्नो ठाउँलाई, आफ्नो वंशलाई र यस खेलको नामलाई विश्वभरि चिनाउनको लागि अन्तिम साससम्म लडेको हुन्छ। त्यो पनि यो देशको एउटा योद्धा हो। हामी त्यो योद्धा हौँ, आफू मरेर पनि यो देशको लागि जेसुकै गर्न अगाडि बढ्छौँ। त्यसैले तपाईँहरू आफूलाई कमजोर नठान्नुहोला। आज यो त सिर्फ एउटा हिन्दीमा डायलग छ, ये तो सिर्फ ट्रेलर है, पिक्चर अभी बाँकी है, बुझ्नुभयो नि? यो त एक किसिमको ट्रेलर हो हाम्रो लागि, किनकि हामीले यो त सिर्फ नेसनल भए पनि यदि तपाईँ रियल खेलाडी हो भने तपाईँ खुसी हुनु, अहिले पनि तपाईँ जति तपाईँले एचिभ गरेर तपाईँ खुसी हुने हो त्यो कुरा छैन होला लाग्छ मलाई। तर जो खेलाडी हार्छ नि यहाँ, उसको लागि यो दिन अझ सुरुवात हुन्छ यदि रियल खेलाडी हो भने। अब्राहम लिङ्कनको कुरा सुन्नुभयो होला तपाईँहरूले, 9पल्ट उहाँ राष्ट्रपति हुनुभएको, बिजनेस गर्नुभयो असफल हुनुभयो, फेरि केही वर्षपछि उहाँले सुरुवात गर्नुभयो, फेरि जिरो हुनुभयो, विवाह गर्नुभयो, त्यसपछि फेरि बिजनेस सुरु गर्नुभयो, फेरि जिरो हुनुभयो, उहाँको श्रीमती मर्नुभयो, पागल जस्तै हुनुभयो, उहाँ सिनेटमा लड्नुभयो, हार्नुभयो, फेरि बिजनेस सुरु गर्नुभयो, हार्नुभयो, पछि उहाँ पागल जस्तै घुम्नुभयो। तर 52 वर्षको उमेरमा हामी त सायद 30 वर्ष, 28 वर्ष, 25 वर्ष कटेपछि अब त स्पोर्ट हाम्रो लागि होइन, म त बुढो भएँ भन्छ। गलत। मान्छे कहिल्यै बुढो हुँदैन। मान्छेको लागि उसको साहस सबैभन्दा ठुलो हो, उसको आत्मबल सबैभन्दा ठुलो हो। तपाईँले कसैले सिकाउनेवाला छैन, एकचोटि डाइरेक्सन मात्र दियो, तपाईँले आफै डाइरेक्सन गर्नुपर्छ, आफै एजुकेटेड गर्नुपर्छ, आफै के गर्नुपर्छ, हौसला दिनुपर्छ तपाईँ भित्रको त्यो मानवलाई, तब मात्र तपाईँ शक्तिशाली एउटा यो देशको साँच्चीकै भक्त हो, तपाईँ यो देशको रक्षक हो। सेनाले बर्डरमा बसेर अर्थात् विभिन्न ठाउँमा गएर कसरी रक्षा गर्छ, हामी त्योभन्दा बढी रक्षा गरिरहेका हुन्छौँ। हामी विदाउट कस्ट रक्षा गरिरहेका हुन्छौँ, यो देशको लागि विदाउट कस्ट आफ्नो ज्यानलाई बाजी लगाइरहेका हुन्छौँ। हामी यदि मऱ्यो, कुनै खेलाडी मऱ्यो भने त्यसको कुनै भ्यालु हुँदैन। देख्नु भएको छ कुनै त्यसै पैसा पाएको देख्नु भएको छ? तर एउटा सेना युद्धमा मऱ्यो भने उसलाई 10 लाख 20 लाख रुपियाँ आउँछ। त्यसैले हामी निस्वार्थ एउटा देशभक्त हौँ, यो कुरा नबिर्सिनु होला। त्यसैले खेलाडी आफूलाई कहिले पनि कमजोर नठान्नु। र कुनै ठाउँमा हामीले मेडल जित्न सकेन, हामीले फ्रस्ट्रेट आउँछ, कुनै ठाउँमा ठेस लागेर सर्छ, पौडी खेल्ने मान्छे डुब्छ, पढ्ने मान्छे फेल हुन्छ। फेल हुँदैन कहिले पनि, कुरा फेल भन्छ तर फेल हुँदैन, सिकाइमा कमी हुन्छ। यो कुरा थाहा पाउनु होला। खेल पनि त्यही हो। र अर्को कुरा कहिले नबिर्सिनु होला जीवनमा, यदि साँच्चा खेलाडी हो, सच्चा गुरु हो भने उसले कहिले पनि ज्ञानको धाक देखाउँदैन। कहिले पनि उसले आफूभन्दा निर्बलमाथि अथवा कमजोरमाथि आफूले सिकेको आर्टलाई उसलाई असर गर्ने गरी प्रयोग गर्दैन, घमण्ड गर्दैन। त्यो सच्चा खेलाडी हो, त्यो सच्चा गुरु हो, त्यो सच्चा ब्ल्याक बेल्ट हो जसले दुई द्वन्द्व बिच निर्मूल गरेर शान्ति ल्याउँछ। खेल किन सुरुवात गर्यो? खेल भनेको तपाईँलाई थाहा छ, शान्तिका लागि सुरुवात गरिएको। हामी लड्छौँ, किन लड्छौँ? हामी ओभरकम गर्न सक्छौँ, सक्नको लागि यो प्र्याक्टिस हो। यो कुनै लडेर ब्लड निकाल्ने मान्छे मारेर पैसा जित्ने होइन। यो हामीले आफूले आफूभित्र शान्ति बनाउनको लागि पहिला लड्छौँ, रिस उठ्छ, तर अङ्कमाल गर्छौँ। किन गर्छौँ यसको मिनिङ? किनकि हामी आफूले शान्ति शत्रुलाई पनि माया गर्न सिक्छौँ यहाँ, यो बुझ्नु होला। खेल युद्धको लागि होइन, यसको मार्सल आर्टको मिनिङ बुझ्नुभयो होला। युद्ध कला, युद्ध कला किन सुरुवात गरियो? युद्ध त मर्नको लागि गरिन्छ, लड्न केवल एकले अर्कालाई पराजित गर्नको लागि गरिन्छ। त्यो मार्सल आर्ट हो जो भनेको मनोविचार, आफ्नो मनलाई चाहिँ परिवर्तन गरेर आफूमा शान्ति ल्याएर अरूलाई शान्तिको बाटोमा हिँडाल्नको लागि मार्सल आर्ट सुरुवात गरिएको हो। र मार्सल आर्ट त्यस्तो हुनुपर्छ, आगो लागेर डढेर घाम पानीले सुकेर पूर्ण जीवित पलाउनुपर्छ। तङ्गिल मधुको हाम्रो इन्टरनल अर्थात् यसलाई क्रिएसन गर्ने हाम्रो फाउन्डर डाक्टर सनम्याङ मुनले भन्नुभएको छ, हामी त्यस्तो खेलाडी बन्नुपर्छ, घाम पानीले डढोस्, सुकोस्, आगोले डरोस्, पुनः पलाओस्, त्यस्तो खेलाडी बन्नुपर्छ। हामी एकचोटि अलिकता घामले डढाएर म सुक्ने होइन। त्यसैले हामी यो विश्वमा, यो संसारमा, यो देशमा, हाम्रो समाजभित्र जुनसुकै खेलाडी होस्, सबैलाई हामीले सम्मान गर्न सिक्नुपर्छ। चाहे अर्को मार्सल आर्टको गुरु होस्, उहाँलाई हामी उहाँभन्दा तल बाउ गर्न सिक्नुपर्छ। के हाम्रो आमा मात्रै आमा, अर्काको आमा आमा हुँदैन? त्यो होइन। अर्काको जब हामी मार्सल आर्टले के त्यो सिक्न सक्नुपर्छ, जब हामी एउटा दोजाङमा बस्यौँ भने त्यो सिक्न सक्नुपर्छ। त्यो खेलाडी पर्फेक्ट हुन्छ जोसँग के हुन्छ, के कला हुनुपर्छ, लड्ने कला मात्र होइन, सेल्फ डिफेन्स मात्र कला हुनु हुँदैन, उसँग त्यो कला पनि हुनु जरुरी छ। जात, धर्म, लिङ्ग, वर्ण र राजनीतिक हरेक कुराबाट माथि उठेको हुनुपर्छ। किनभने मार्सल आर्टिस्ट भनेको लिडर हो। किनभने 100 जना, 1000 जना, 1 लाख जना एक्लैले कन्ट्रोल गर्न सक्छ मार्सल आर्टिस्टले। देख्नु भएको छ, जस्तो रङ्गशालामा 1000 खेलाडी कुनै पनि मार्सल आर्टको उभाउनुहोस्, एकजना राष्ट्रिय प्रशिक्षक अथवा जिल्ला स्तरीय प्रशिक्षक अडाउनुहोस्, उभाउनुहोस् अगाडि, एक्लै कमान्ड गरिदिन्छ उसले। अरूले किन सक्दैन? किन विभिन्न अरू आफ्ना सहयोगीहरूलाई पठाउनुपर्छ, तर हाम्रो सक्छ। त्यति ठुलो लिडर हो। तपाईँ 365 दिनमा कमसेकम 300 दिन कोच गर्नुहुन्छ आफ्नो खेलाडीहरूलाई, ब्ल्याक बेल्ट मित्रहरूले। किनभने तपाईँसँग 365 दिनमा 300 दिन तपाईँको खेलाडी तपाईँको नजिक हुन्छ। तपाईँले जे दिनुहुन्छ त्यो कुरा सिक्छ उसले। तपाईँले मार्सल आर्टलाई कुन दृष्टिकोणले सिकाउनुहुन्छ त्यही दृष्टिकोणले सिक्छ उसले, र ऊ पछि गएर त्यस्तै चरित्र भएको इन्टरनल र एक्सटर्नल व्यक्ति बन्छ, र उसले समाजमा त्यो कुरालाई फैलाउन सुरु गर्छ, र उसले आफ्नो जस्तै 2 जना, 3, 4 जना, 8 जना, 16 जना, 32 जना, 1000 जना, 2000 जना, 8000 हुँदै करोडौँ मान्छे विश्वभरि छपाउँछ। अहिलेको 20 अथवा 40 वर्ष एक पुस्तापछि तपाईँ यदि रियल मार्सल आर्टिस्ट भए सम्पूर्ण विश्वलाई परिवर्तन गर्न सक्नुहुन्छ एक वर्षपछि, 100 वर्षपछि तपाईँको कारण। यदि तपाईँले नराम्रो दिनुभएको छ भने यो विश्वलाई तपाईँले एउटा अशान्ति बनाउन सक्नुहुन्छ। त्यसैले तपाईँ र हामी भनेको, खेलाडी भनेको यो देशको मात्रै गहना होइन, यो संसारको हामी गहना हो। त्यो कारणले हामी परिवर्तन हुनु जरुरी छ। हामी युनिक हुनुपर्छ। युनिक भनेको प्रतीक। र तपाईँहरूले जति पनि आउनु भएको छ, तपाईँले मेडल, कसैले मेडल जित्नुभयो होला, कसैले सिकाइको अलिक भनौँ न प्र्याक्टिस कम भएर हार्नुभयो होला, कोही फर्स्ट, सेकेन्ड, थर्ड हुनुभयो होला, कोही उत्कृष्ट हुनुभयो होला। तपाईँलाई बधाई छ, धन्यवाद छ। र जो हार्नु भएको छ अर्थात् प्र्याक्टिसको कमी भएको कारणले गर्दा अथवा कुनै कारणवश आफूले चाहेको ठाउँमा पुग्न सक्नु भएको छैन होला, तर हार नखानु होला। यो तपाईँको सुरुवातको दिन हो।
हुन्छ मेरो विचारमा। अर्को कुरा विचार गर्नु होला, यहाँभित्र जति पनि हामी तपाईँहरूले खेल्नु भएको छ, रिस राग सबै हटाउनुपर्छ, हामीले यहीँ छोडेर जानुपर्छ, किनभने त्यो नराम्रो चिज हो। हामी चक्लेट खायौँ भने चक्लेट खान्छौँ, खासमा के गर्छौँ, डस्टबिनमा फाल्छौँ। त्यसैले हामीसँग भएको नराम्रो व्यवहार छोड्नुपर्छ, किनकि हामीले जतिसुकै जेसुकै कमाए पनि मरेपछि केही लानेवाला छैन। तपाईँले यो देशको लागि केही निष्पक्ष रूपमा तपाईँले देशको लागि केही गरेर जानुभयो भने अहिले नभए पनि तपाईँको पुस्तौँ पुस्तासम्म तपाईँको रहनेछ यो। त्यसैले हामी त्यस्तो योद्धा हो जो आफ्नो लागि होइन, भावी सन्ततिको लागि गर्दैछ। र हामीले थर्ड 120 ब्याच ओपनिङ गरेका छौँ र यो हामीले विभिन्न जिल्लामा चाहिँ लागू गर्ने गरेका छौँ। पहिला चाहिँ हामी एउटै ठाउँमा चाहिँ सँगै भएर ट्रेनिङ गरेको थियौँ, अहिले चाहिँ विभिन्न जिल्लामा चाहिँ सेलेक्ट गरेर चाहिँ हामीले त्यहीँ सुरुवात गरेर बिचबिचमा चाहिँ हामीले एक ठाउँमा जम्मा गरेर यसलाई चाहिँ एक हप्ता 15 दिन 20 दिनको चाहिँ 21 दिनसम्मको ट्रेनिङ चाहिँ एक ठाउँमा राखेर गराएर यसलाई सञ्चालन गर्ने कुरा भइरहेको छ। र तङ्गिल मोदो एउटा शान्ति ल्याउनको लागि सुरुवात गरेको मार्शल आर्ट हो। यसको नाम नै तङ इल मोदो भनेको कोरियन हो, तपाईँलाई थाहा छ। यसको नेपाली मिनिङ हो एकीकृत, the way of unified martial art. Unified भनेको एकीकरण गर्ने, को केलाई एकीकरण गर्ने त? जति पनि हामी मार्शल आर्ट गर्ने ठाउँमा एकीकरण भनेको आफ्नो ल्याउनुपर्छ भन्ने होइन, हामी सबै मिलेर अगाडि जानुको लागि एउटा आह्वान गर्ने हो, उहाँहरूको राम्रो कुरा लिने हो, हाम्रो राम्रो कुरालाई दिने हो। यदि कोही नराम्रो बाटोमा जान्छ भने हामीले मिट गरेर उहाँलाई चाहिँ परिवर्तन गरेर ल्याउने हो। र हामी युनिटी भएर मार्शल आर्ट जति छौँ हामी एक भएर देशको लागि, समाजको लागि, देशको लागि र विश्वको लागि, शान्तिको लागि हामी चाहिँ अगाडि बढ्नको लागि नै यो मार्शल आर्ट सुरुवात गरिएको कुरा बुझ्नु होला। र यो च्याम्पियनसिप हाम्रो एउटा नौ भए पनि एउटा उदाहरणीय बनेको छ। आज हामीले छोटो समयमा तयारीमा यसलाई चाहिँ सम्पन्न गरेका छौँ। हाम्रो इन्डो नेपालको तयारी हुँदा केही कारण प्राविधिक कमजोरी अर्थात् पूर्ण नहुन सकेको, प्रक्रिया पूर्ण नसकेको अर्थात् इन्डियन प्लेयरहरूको केही एक्सिडेन्ट भएको हुनाले आउन नसकेको हुनाले हामीले चाहिँ त्यसलाई पोस्टपोन अथवा सारेर हामीले चाहिँ यसलाई गरेका हौँ। यो छोटो समयमा सिर्फ 3 दिनको तयारीमा यो गेमलाई हामीले तयारी गरेको हो। इन्डो नेपाल हुन्छ। र अब यस्ता किसिमका च्याम्पियनसिपहरू हामीहरूले वर्षमा 3-4 वटा गर्न सक्छौँ भन्ने हामीलाई मलाई लागेको छ। मैले यो आफ्नो आयोजनामा गरेको दोस्रो हो र हामीले नेपालभरि यसलाई चाहिँ अब सरस्वती रूपमा प्रोग्रामहरू बढाउनेछौँ अथवा च्याम्पियनसिपहरू अगाडि बढाउनेछौँ। र हाम्रो 128मा राष्ट्रिय खेलकुद प्रशिक्षण 2069मा दर्ता भएको छ र 2070मा कैलालीमा सङ्घ गठन भएको हो र आज आएर हामीले एउटा नेसनल च्याम्पियनसिप गरेका छौँ भने इन्डो नेपालको लागि तयारी गरेका छौँ र हामीले प्रत्येक राज्यमा चाहिँ गेमहरूलाई च्याम्पियनसिपलाई बढाउनेछौँ भन्ने प्रतिबद्धता गर्दछौँ। र तपाईँहरूलाई पुनः फेरि पनि धन्यवाद दिँदै हाम्रो आदरणीय दाई अग्रज अर्थात् हाम्रो अभिभावक प्रकाश बाबु थापाज्यूलाई अर्थात् एफएफडब्लुपीका केन्द्रीय राष्ट्रिय अध्यक्ष, उहाँलाई पनि हामी जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ। र यसै गरी हाम्रो अन्तर्राष्ट्रिय रेफ्री अर्थात् अन्तर्राष्ट्रिय इन्स्ट्रक्टर हाम्रो जुरी एडोनिस आर्सिला अर्थात् हाम्रो भिनाजु, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कृपया तालीले उहाँलाई धन्यवाद दिनु होला। यसै गरी हाम्रो इन्टरनेसनल इन्स्ट्रक्टर अर्थात् दिपेन्द्र ठाकुर, हाम्रो सिनियर तङ्गिल मोटो ब्ल्याक बेल्ट, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र राष्ट्रिय प्रशिक्षक, यसै गरी हाम्रो राष्ट्रिय प्रशिक्षक अर्थात् तङ्गिल मोटो राष्ट्रिय उपाध्यक्ष प्रकाश बाबु प्रकाश थापाज्यूलाई पनि झापाबाट उहाँलाई पनि, यसै गरी हरिप्रकाश श्रेष्ठ उहाँलाई पनि तालीले, जोरदार तालीले धन्यवाद दिनु होला। यसै गरी हाम्रो नमराज विष्ट कैलालीको भए पनि उहाँले चाहिँ धनुषा जिल्ला हेरेर गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो श्याम कुमार बाछे चितवन, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो अनिल खड्का कैलालीबाट उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो किसन चौधरी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो सुर्खेत जिल्ला अर्थात् प्रदेश नम्बर 6 का इन्स्ट्रक्टर हाम्रो साईज्यू मङ्गल साईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो महेन्द्रजङ थापाज्यू र अनिल सरी महेन्द्रजङ थापा दैलेखबाट हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एकजना हाम्रो खड्का हुनुहुन्छ, उहाँलाई पनि दैलेखबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो FFWPU सुदूरपश्चिम संयोजक धर्म रोकाईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी हाम्रो तङ्गिल मोदो कैलालीका उपाध्यक्ष तथा यस कार्यक्रमका सभापतिलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी हाम्रो मुगुबाट आउनुभएको हाम्रो लियो अर्थात् धनबहादुर विटो भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँले नेतृत्व गरेर आउनुभएको छ। यसै गरी हाम्रो गोर्खा जिल्ला प्रशिक्षक हाम्रो जय तामाङजी भाइलाई पनि र यसै गरी बुटोल दिवस भाइलाई र धीरज चौधरी, यसरी रामसुन्दर चौधरी कैलाली इन्स्ट्रक्टर, यसरी हाम्रो मिना बस्नेत, सम्पूर्ण ब्ल्याक बेल्ट भाइ बहिनीहरूलाई र प्रशिक्षकलाई यस युनिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र काठमाडौँबाट एक्लै भए पनि गोल्ड मेडल लिन सफल हाम्रो अब सहायक प्रशिक्षक हाम्रो गौरव खनालजीलाई पनि धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूलाई सबैलाई धन्यवाद छ यस कार्यक्रममा सहयोग गरिदिनु भएकोमा र आफ्नो यस तङ्गिल मोदोको सिकाइलाई अगाडि बढाउनु होला। एउटा बेल्ट तपाईँले ऱ्याङ्क पाउनु भएको छ, त्यो कुनै ठुलो होइन। तपाईँको जति बेल्ट प्रमोसन हुँदै जान्छ त्यति तपाईँको दायित्व थपिँदै जान्छ, बुझ्नुभयो नि? त्यसैले सुरुमा खेल चाहिँ रहरले खेलिन्छ, त्यसपछि कर लाग्छ, त्यसपछि के हुन्छ, दायित्व थपिन्छ। यो कुरा बुझ्नुहोला। मैले जीवनमा फिलिङ गरेको रहरले खेलियो, त्यसपछि गुरुको कर लाग्यो, त्यसपछि चाहिँ अब यो देशको के गर्नु पर्यो, दायित्व थपियो, इन्टरनेसनल मेडलको लागि लड्नुपर्छ। त्यसैले तपाईँहरूले यो कुरा ख्याल गर्नुहोला भन्दै हाम्रो लास्टमा पूर्ण रूपमा रात दिन खटेर सहयोग गर्नुभएको हाम्रो कैलाली जिल्लाका सम्पूर्ण युनिट कोषाध्यक्ष हाम्रो निर्मला श्रेष्ठज्यू, त्यसै गरी हाम्रो विष्णु दिदी, त्यसै गरी हाम्रो स्पेसल अर्थात् यसपालि हाम्रो वर्ल्ड कपको लागि सिलेक्टेड हुनुहुन्छ हाम्रो एकजना हाम्रो यहाँकै भाइ राम भट्ट, त्यसै गरी हाम्रो लक्ष्मी दिदी, अब कसैको नाम छुटेको पनि हुनसक्छ, सरी, सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र यस खेललाई चाहिँ सबैले पोजिटिभ तरिकाले लिइदिनु होला। अब हरेक कुराहरू पूर्ण गर्न सकिँदैन, सायद कुनै कमी कमजोरी पनि भयो होला, त्यसको लागि म क्षमा माग्न चाहन्छु। र अबको आगामी दिनहरूको लागि एउटा सिकाइ पनि भएको छ र योभन्दा पछिका गेमहरू हामी पक्कै पनि स्पेसल तरिकाले गर्छौँ भन्ने म तपाईँलाई प्रतिबद्धता दिन्छु। र भन्दै यो 9औं राष्ट्रिय तङ्गिल मुदो शान्ति क्लबको तर्फबाट तपाईँ सम्पूर्णलाई अझ पनि धन्यवाद दिँदै हामी आज भिक्ट्री भएका छौँ भन्दै मेरो सानो मन्तव्यका साथै सम्पूर्णलाई धन्यवाद दिँदै यस स्टेजबाट बिदा हुनुभन्दा पहिला म यस स्टेजमा यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्ष अर्थात् गरिमामय पदमा आसन ग्रहण गर्नुभएको हाम्रो सनत जङ गिरी अर्थात् यस कार्यक्रमका सभाध्यक्ष अर्थात् तङ्गिल मोदो कैलालीका उपाध्यक्ष सनत जङ गिरीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म बिदा हुन्छु। हस्त नमस्ते।
धन्यवाद भाइ, यहाँले धेरै शिक्षाप्रद ज्ञानप्रद कुराहरू भनेर जानुभयो, जसलाई खेलाडी भाइहरूले अमल गर्नुहोला भन्दै यस काठमाडौँबाट आउनुभएका यस हाम्रो सबै खेलाडीहरूलाई हौसला प्रदान गर्न, यो कार्यक्रमको गरिमा बढाउन केन्द्रीय उपाध्यक्षलाई हार्दिक हार्दिक धन्यवाद। सहयोग र हौसला।
हामी यो कार्यक्रम सफल गरेका छौँ भन्दै यो समापन समारोह अन्तिम भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।